आजको वचन आशाको सन्देश नेपालद्वारा प्रकाशित दैनिक उपासना पुस्तिकाबाट आजको सन्देश।
पछाडि फर्कन मिल्दैन। जय मसीह। आज मंगलवार जनवरी 14 तारिक माघ 1 गते। आजको बाइबली खण्ड हिब्रूको पुस्तक 10 अध्यायको 38 पदबाट रहेको छ र यसरी लेखेको छ, तर यदि कोही पछि हट्छ भनेता म उसँग खुशी हुने छैन। सन्डे स्कुलमा एउटा सानो केटाले लोतकी पत्नीले कसरी सदोमतिर फर्केर हेरिन् र नुनको खामोमा परिवर्तन भइन् भन्ने कथा सुन्यो। यो कुरा तपाईँले उत्पत्तिको पुस्तक 19 अध्यायको 26 पदमा हेर्न सक्नुहुन्छ। त्यो केही पनि होइन, उसले भन्यो। अस्तिको हप्ता मेरी आमाले गाडी चलाउँदै गर्दा पछाडि फर्केर हेर्नुभयो र टेलिफोनको खम्बामा परिवर्तन हुनुभयो। वास्तवमै परमेश्वर भन्नुहुन्छ, तर यदि कोही पछि हट्छ भनेता म उसँग खुशी हुने छैन। हरेक पाइलटलाई थाहा छ त्यहाँ एउटा बिन्दु छ जहाँदेखि उता फिर्तीको सम्भावना छैन। धावनमार्ग सबै प्रयोग भइसकेको छ। अब या त उडान भर्ने या त मर्ने विकल्प मात्रै छ। हिब्रु 11 अध्यायमा हामी यस्ता साधारण व्यक्तिहरूको सूची भेट्टाउँछौँ जसले सबैभन्दा प्रतिकूल समयमा पछाडि फर्कन इन्कार गरे। बाइबलले यसो भन्दछ, जुन देशबाट तिनीहरू निस्केर गएका थिए यदि तिनीहरूले त्यही देशको विषयमा सोचेका भए तिनीहरूलाई फर्किजाने मौका मिल्ने थियो, तर तिनीहरू अझ उत्तम देश अर्थात् एक स्वर्गीय देशको इच्छा गरे। यसैकारण परमेश्वर तिनीहरूका परमेश्वर भनी पुकारिनु शर्माउनुहुन्न, किनभने उहाँले तिनीहरूका निम्ति एउटा सहर तयार पारिदिनु भएको छ। यो कुरा तपाईँले हिब्रूको पुस्तक 11 अध्यायको 15 र 16 पदमा हेर्न सक्नुहुन्छ। तथ्य यही हो, यदि तपाईँले परमेश्वरसँग हिँड्न सुरु गर्दै हुनुहुन्छ भने शैतानले सम्भव भएसम्म सबै चाल प्रयोग गरेर तपाईँलाई बराल्न कोसिस गर्नेछ। यदि तपाईँ परमेश्वरसँग आफ्नो यात्राको बीचमा हुनुहुन्छ भने त्यसले तपाईँलाई बताउने प्रयास गर्नेछ कि तपाईँको जीवनको कुनै महत्त्व छैन। त्यसको विश्वास नगर्नुहोस्, त्यो झुटो हो। यदि तपाईँ परमेश्वरसँग आफ्नो यात्राको अन्त्यतिर हुनुहुन्छ भने त्यसले तपाईँका सबै दोष र असफलताहरू देखाएर तपाईँलाई निराश बनाउने प्रयत्न गर्नेछ। त्यसको कुरा नपत्याउनुहोस्। यसको सट्टा धर्मशास्त्रको यो खण्डमा खडा हुनुहोस्। मैले कसमाथि विश्वास राखेको छु सो म जान्दछु र मलाई निश्चय छ जुन कुरा त्यस दिनसम्म मैले उहाँलाई सुम्पेको छु त्यो सुरक्षित राख्न सक्ने उहाँ हुनुहुन्छ। यो कुरा तपाईँले दोस्रो तिमोथीको पुस्तक 1 अध्यायको 12 पदमा हेर्न सक्नुहुन्छ। निष्कर्ष यही हो, तपाईँ विश्वासबाट पछि फर्कन सक्नुहुन्न। आमेन। परमेश्वरले यहाँहरू सबैलाई धेरै आशिष दिउन्। जय मसीह।
आजको वचन नेपालमै सर्वाधिक पढिने र सुनिने दैनिक उपासना पुस्तिका। हाम्रो ठेगाना आशाको सन्देश नेपाल, नखु, ललितपुर।
मोबाइल नम्बर 9851181147, 9808204870।
इमेल ठेगाना mos.radioministry@gmail.com।
आफू सुन्नुहोस् र आफ्ना मित्रहरूलाई पनि सुन्ने सल्लाह दिनुहोस्।
तपाईँको आजको दिन आशिषमय रहोस्। जय मसीह।